अमेरिकाले यसै साता डिपोर्टेसन गरेका 37 जना नेपाली मध्येका एक हुन् दाङका सुवास शर्मा। सुवास शर्माले यति बेला सामाजिक सञ्जालमा एउटा घतलाग्दो स्ट्याटस लेखेका छन् जुन निकै चर्चा भइरहेको छ। आजको the STV टाइम्सको यो भिडियोमा म सुवास शर्माले लेखेका ती शब्दहरू जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
यस भिडियोका प्रायोजक ट्याप ट्याप सेन्ड। आफ्नो फोनमा ट्याप ट्याप सेन्ड डाउनलोड गरी हाम्रो प्रोमो कोड SDP प्रयोग गरी पहिलो ट्रान्जेक्सन गर्नुहोस् र पाउनुहोस् $20 बोनस।
रित्तो बोरामा च्यातिएको सपना, म फर्किएको मान्छे। त्रिभुवन विमानस्थलको ढोका खोलिँदा एकछिन रोकिएँ। म नेपाल फर्किसकेको थिएँ। धेरै वर्षको सङ्घर्षपछि असफलतासँग चुरो स्वीकारेर लाज र मौनता बोकेर म मातृभूमिमा टेक्दै थिएँ। मानिसहरूले मलाई हेरे, एकछिन अचम्म माने अनि फेरि आफ्नो बाटो लागे। कसैले चिनेन, तर म आफैलाई चिनिरहेको थिएँ। म अमेरिका पुगेको थिएँ। म सङ्घर्षमा हारेको थिएँ। म जिउँदै विफलताको घोषणापत्र बनेर फर्किएको थिएँ। मेरो साथमा थियो एक थान पुरानो बोरा जसमा केही लुगा थिए, पुराना कागजपत्र अनि सायद बाँकी रहेको एउटा विश्वास जसले मलाई अबसम्म बचाइराखेको थियो। मैले किन अमेरिका रोजेँ? म धेरै जस्तो नेपाली युवाहरू जस्तै थिएँ। देशभित्रको असह्य बेरोजगारी, सस्तो श्रमको उपेक्षा र समाजको अन्तर्हीन खुट्टा तान्ने प्रवृत्तिले थकित। म पटक पटक असफल भएँ। मिडियाबाट पाइला अगाडि बढाउन खोजेँ, सफल हुन सकिनँ। राजनीति गरेँ, राजनीति मिलेन, स्रोत साधन थिएन। समाजमा हरेक दिन मलाई सम्झाइन्थ्यो कि म नालायक हुँ, विदेश गइस भने बल्ल केही हुन्छ भन्ने कर्णप्रिय भ्रमहरू घरिघरि मेरो कानमा गुन्जिन्थे। मैले अमेरिका छाने, त्यो मेरो विकल्प थिएन, त्यो मेरो अन्तिम प्रयास थियो। वैधानिक बाटो थिएन, तर जिन्दगी बचाउने प्रयत्न थियो। म मर्न चाहदिन थिएँ, म बाँच्न चाहन्थे, आफूलाई केही साबित गर्न चाहन्थे। यात्रा आँधीभित्र तीव्र र थकित। जङ्गल, सर्प, नदी, तस्कर, धोका, भोक, ज्वरो सबै पसे मेरो बाटोमा। मैले ती सबै सहेर अमेरिका छुँदै गर्दा एकछिन त रुने मन पनि लाग्यो अब म फेरि जन्मिएँ, तर त्यो आशा धेरै टिकेन। अमेरिकामा मैले आफूसँगै सयौं नेपाली भेटेँ। कोही भर्खर आएका, कोही अगाडि नै जेलमा परेका, कोही शरण पाएर बाहिर निस्कने दिन कुरेर बसेका। सबैका कथा उस्तै थिए। घर समाजमा बेरोजगारीले भोगेका तिरस्कार, देशमा कुनै सम्भावना नदेखेर छोडेको जन्मभूमि अनि एउटै लक्ष्य, बाँच्ने। नियति मेरो पक्षमा थिएन, कागज थिएन, कानुनले मलाई अयोग्य ठहर्यायो। महिनौ हिरासतमा परे अनि एक बिहान एउटा कागज थमाइयो, तिमी नेपाल फर्क, तिमी यो देशको होइनौ। फर्किनुको पीडा। न्युयोर्क सहरबाट एयर इन्डियाको जहाज चढेर जब नेपाल फर्कँदै थिए, अझ भनौँ फर्काइँदै थिए, मेरो हरेक अङ्ग लाजले पोलिरहेको थियो। मलाई लाग्यो म हारेँ। मसँग न पैसा थियो, न ओज, न गौरव। म खालि रित्तो थिएँ। त्यो रित्तोपन केवल बोरामा होइन, मनमा थियो। पूर्वको सूर्य पश्चिमको पहाडमा अस्ताइसकेको बेला नेपाल उत्रिएँ। कसैले स्वागत गरेन, बरु मिडियाले अनुहार देखाएर खबर बनायो। गैर कानुनी रूपमा अमेरिका पुगेका युवाहरू फर्किए। सामाजिक सञ्जालमा खिसी टिउरीको सगरमाथा खडा गरियो। अमेरिका पुगेकाहरू बोरा बोकेर फर्किए। डलर काट्न गएकाहरूको यस्तो हालत। यस्ता व्यङ्ग्यहरू झन मन चिर्ने गरेर आइरहे। तर यो कसैले बुझेन कि म हाँस्न होइन, बाँच्न अमेरिका गएको थिएँ। न मलाई महल चाहिएको थियो, न गाडी। मलाई मेरो आत्मसम्मान चाहिएको थियो। समाजको निर्ममता। फर्किएपछि देखेँ समाज अझै उस्तै छ, खुट्टा तान्ने, असफलतामा रमाउने र अरूको पीडामा हाँस्ने। कोही सोच्दथे अनि के ल्यायो, जस्तो कि म किनमेल गर्न गएको थिएँ। कोही हाँस्थे, नत्र किन फर्काउँथ्यौ त? साथीहरू टाढा भए, आफन्तहरू मौन भए। म तिनका लागि गर्व होइन, चेतावनी बने। यस्तै हुन्छ रे विदेश जाँदा। तर कसैले मेरो प्रयास देखेन, मेरो पीडा बुझेन। म मर्न नचाहेर हिँडेको यात्रालाई जीवनको हारको सन्देश बनाइयो। मेरो सपना, मेरो भविष्य। म अमेरिका पैसाका लागि गएको थिइनँ। मलाई सुनका चुरा किनिदिनु थिएन, न दिदी बहिनीको बिहे गर्न। म आफ्नै जिन्दगीको अर्थ खोज्न हिँडेको थिएँ। देशमा म जस्तै लाखौँ युवाहरू छन् जसले सपना देख्छन् तर अवसर पाउँदैनन्, जसको ज्ञान, ऊर्जा र इमान्दारिता देशले चिन्दैन।
म अमेरिका जान चाहन्थेँ किनभने यहाँ मेरो भविष्यमा गाह्रो लागिसकेको थियो। यहाँ मलाई मेरो क्षमता अनुसार उठ्न दिइएन। यहाँ जब म केही गर्न खोजेँ, समाजले मलाई तानेर तल ल्यायो। मेरो सफलता कसैलाई पनि मन परेको थिएन। यहाँ ऊ माथि उठ्ला कि भन्ने डरले मान्छे सघाउँदैन। यहाँ साथीहरू आफै दुखी हुन्छन् जब तिमी खुसी हुन खोज्छौ। मलाई यस्तो देशले गिज्याएको थियो, अनि त म गएको थिएँ अमेरिका। फेरि सुरु गर्न सजिलो हुँदैन। आज म नेपालमै छु। खाली हात फर्किए पनि मन खाली छैन। म बुझ्दछु जिन्दगी हार जितको खेल मात्र होइन, अर्थको खोज पनि हो। अब म फेरि केही सुरु गर्न चाहन्छु, सायद सानो व्यापार, सायद आफ्नै खेत। तर हरेक बिहान मलाई लाग्छ म अपराधी हुँ जस्तो व्यवहार गरिन्छ। के म साँच्चै दोषी हुँ? के म प्रयास गर्नु अपराध हो? के देश छोड्नु देशद्रोह हो? यो देशको नीति कमजोर छ। विदेशिने युवालाई न रोक्ने उपाय छ, न फर्किएपछि समेट्ने योजना, न सरकार बोल्छ, न समाजले बुझ्छ। हामी विदेश गएको सफल भन्ने भ्रममा छौँ, फर्किएको असफल भन्ने झुटो परिभाषालाई गहिराइरहेका छौँ। मेरो बिन्ती तपाईहरूसँग एउटै अनुरोध छ, फिर्ता आएका हरेक युवाहरूलाई सम्झनुहोस्, उनीहरूले प्रयास गरेका थिए। उनीहरू हार्न चाहँदैनथे, उनीहरू हाँस्न चाहन्थे, आफैलाई केही साबित गर्न चाहन्थे। तर जीवन सधैँ जसले योजना गर्छ उसकै पक्षमा हुँदैन। कहिलेकाहीँ बाटोमा आँधी आउँछ, सपना च्यातिन्छ। रित्तो बोरा बोक्नुको अर्थ प्रयासको शेष पनि हो। त्यही बाँकी सपना हामी फेरि सुरु गर्न चाहन्छौँ। अन्तिम शब्द, म अमेरिका गएँ, फर्किएँ, विफल भएँ, तर म अझै बाँचेको छु। अझै सपनाहरू बाँकी छन्। समाजले ठानिरहेको छ म सकिएँ, तर म भित्र एउटा झिल्को बलिरहेको छ जुन अब आफ्नै देशमा केही गर्नेछ। रित्तो बोरा, च्यातिएको सपना र गिज्याउने समाजका बीच अब म पनि उभिएको छु, कमजोर, लाजले भरिएको, तर इमान्दार र जिन्दगीप्रति अझै आशावादी। कृपया मलाई अपराधी नबनाऊ। म देश छोडेर गएको थिएँ, तर देशको माया कहिल्यै पनि छोडेको थिइनँ। अब म यही भन्छु, फेरि एउटा सपना बोकेर, यसपालि कानुनी, इमान्दार र पूर्ण नेपाली भएर। सुवास शर्मा, दाङ।
यस भिडियोका प्रायोजक नमस्ते फर्निचर। नमस्ते फर्निचर डालस टेक्सस र हेरिसबर्ग पेन्सिल्भेनियापछि अब छिट्टै कोलम्बस ओहायोमा पनि।